मार्न मलाई कसैले गोली हान्छ भने म साइन गर्न तयारी छु, तर यो डुबेर मरेको होइन। पी साहबलाई भन्यौँ, सिडिओ साहबलाई भन्यो, विराटनगरको डिआइजी साहबलाई मैले भने, यो चाहिँ त्यो डिएसपी जतिको पोस्ट भएको मान्छेले थाहा पाउनुपर्छ कि पर्दैन। आँखाबाट आँसु निकाले, मेरो नाति हो, त्यहाँको नगरपालिकाको मेयर हो, म शिवाकोटी समाजको यसै पनि केन्द्रीय अध्यक्ष हो। इभन आजसम्म उहाँले कल डिटेल्स धरी पनि लिएको छैन। सेटिङ गरेर 3 जना मान्छे लगेर राख्नु भएको छ, अरू मान्छेहरू सबै उहाँहरूले नि कहाँ कहाँ भगाउनु भएको छ। मैले यस्तो खालको विचित्रको कम्तीमा एउटा कन्स्टेबल हुने पनि बुद्धि नभएको मान्छेलाई यहाँले इलाका प्रहरी कार्यालयको यत्रो सेन्सिटिभ ठाउँमा पठाइदिनु भएको छ। त्यो कुरा भन्यो भनेदेखि मैले सबै गरेको छु, सबै गरेको छु, सारा हेरेको छु, उहाँ केही कुरा सुन्नु नमान्ने। म प्रधानमन्त्रीले भन्दा पनि टेर्नेवाला छैन, कसैले भन्दा पनि टेर्नेवाला छैन। डङ्की डङ लाठीचार्ज गर्छु, हताश भएर मरिहाल्छन् कि भन्ने मात्रै। मेयरलाई उसले चाहिँ एउटा ठेलावाला रिक्सावाला जति पनि नगर्ने, अहिले पनि के कारणले हो मेरै घरमा झम्टिराखेका छ। अपराधी डाक्टर काठमाडौँमा छ, जसले डुबेर मरो भनेर उसले रिपोर्ट पठाएको, त्यो डाक्टरले पनि 5 लाख रुपियाँ खाएको छ अरे भन्ने हामीले सुनेको, मैले दिएको पनि होइन। अहिले उसको बाबुले यहाँ ठेला चलाएर त्यो नानीलाई पढाइराखेको थियो। मार्न मलाई कसैले गोली हान्छ भने म साइन गर्न तयारी छु, तर यो डुबेर मरेको होइन। हत्या भएको ठाउँ छ, त्यहाँ ठुला ठुला गोहीले खाइयो भनेर हाम्रो इलाकाका डिएसपीले चाहिँ त्यहाँनिर नाटक रच्नु भएको छ। त्यसमा गणेउला छन् कि गोही छन् कि माछा छन् कि त्यहाँ डुबिन्छ कि डुबिँदैन, यहाँहरूले हेर्नु जरुरी छ। अर्को के जरुरी छ भने यस्ता साना साना 3टा भुरा दसैँका दिनमा टिको लगाएर पैसा माग्दै हिँड्छ कि त्यो 4 किलोमिटर पर गएर गुइए खाडीमा त्यो नानी चाहिँ त्यहाँनिर पौडी खान जान्छ। यो चाहिँ त्यो डिएसपी जतिको पोस्ट भएको मान्छेले थाहा पाउनुपर्छ कि पर्दैन। अर्को बारम्बार रोएँ, गिडगिडाएँ, आँखाबाट आँसु निकालेँ, मेरो नाति हो, प्लिज डिएसपी साहब मेरो जिम्मेवारी छ, म यहाँको नगरपालिकाको मेयर हो, मेरो नैतिक जिम्मेवारी छ, मैले त्यो मेरो सन्तानलाई मैले जवाब दिनुपर्छ। म शिवाकोटी समाजको यसै पनि केन्द्रीय अध्यक्ष हुँ, त्यसले गर्दा मैले त्यहाँ जवाब दिनुपर्छ। तपाईँले के इन्भेस्टिगेसन गर्यो? उहाँको नथिङ, केही पनि इन्भेस्टिगेसन छैन। इभन आजसम्म उहाँले कल डिटेल्स धरी पनि लिएको छैन। जो मान्छेहरूलाई चाहिँ 8जनालाई चाहिँ उहाँहरूले मारेको भनेर दिएको छ, उहाँले 3जना मान्छे किनभने सेटिङ गरेर 3जना मान्छे लगेर राख्नु भएको छ, अरू मान्छेहरू सबै उहाँहरूले नि कहाँ कहाँ भगाउनु भएको छ। बार बार हामी गिडगिडाउँदैछौँ, उहाँ कम्तीमा तपाईँ यो इन्भेस्टिगेसन गर्दाखेरि मृतकका परिवारहरूलाई पनि तपाईँले राखेर गरिदिनुहोस्, होइन यो कानुनमै छैन उहाँ त्यसो भन्ने, किनभने धेरैचोटि हामीले देखेका छौँ त्यो पक्ष राखेर ल हेर्नुहोस् भनेर सोधेको अवस्था छ। तर सबै कानुन उहाँले जानेको र मैले यस्तो खालको विचित्रको कम्तीमा एउटा कन्स्टेबल हुने पनि बुद्धि नभएको मान्छेलाई यहाँले इलाका प्रहरी कार्यालयको यत्रो सेन्सिटिभ ठाउँमा पठाइदिनु भएको छ। मैले गिडगिडाएर उहाँलाई भने, प्लिज तपाईँले यस्तो नगरिदिनुहोस्, म तपाईँलाई 1 लाखको जसरी मैले गजुरेललाई फुलको माला लगाएर के अरे रुपियाँको माला लगाएर मैले बिर्तामोडबाट स्वागत गरेर पठाएको थिएँ, हो त्यस्तै तपाईँलाई मैले 1 लाखको माला लगाएर स्वागत गरेर पठाउँछु। तपाईँले यसको सही इन्भेस्टिगेसन गर्नुहोस्, तपाईँको आत्मामा तपाईँलाई त थाहा छ यसले गरेको थाहा छ भन्दा होइन, उहाँ डिस्केसमा उत्रिनुहुन्छ, किनभने उहाँ त जिरह गर्नुहुन्छ, जस्तो वकिलले अदालतमा जिरह गर्छ। उहाँ नानीले यसो गरेको छ, त्यहाँ हेलिकप्टरका कुरा छन्, खुट्टाका कुरा छन्, चड्कन लगाएका कुरा छन्, एकछिनमा ऊ त्यहाँ थियो, एकछिनमा ऊ अन्त छ, साइकलका कुरा छन्, ती साइकलका फिङ्गर प्रिन्टहरू लिने कुराहरू छन्, तिनीहरू केही पनि छैन। अनि जानेर डुबेको छ, त्यहाँ ठुला ठुला मान्छेका पनि पाइला छन् कि बच्चाका मात्रै पाइला छन्। अब उहाँलाई त्यो कुरा भन्यो भनेदेखि मैले सबै गरेको छु, सबै गरेको छु, सारा हेरेको छु, उहाँ केही कुरा सुन्नु नमान्ने। हेर्नुहोस् तपाईँले, किनभने यस्तो झापामा 6-7 चोटि यस्तो घटनाहरू घटिसकेको छ, तपाईँले यसलाई नर्मल रूपले लिनुभयो भने यसको स्थिति भोलि चाहिँ भयावह हुनसक्छ। नथिङ। म प्रधानमन्त्रीले भन्दा पनि टेर्नेवाला छैन, कसैले भन्दा पनि टेर्नेवाला छैन। मलाई एउटा कुरोको पिर छ मेयर साहब, भन्दा के को चाहिँ पिर छ त तपाईँलाई भन्दा, मैले डङ्की डङ लाठीचार्ज गर्छु, हताश भएर मरिहाल्छन् कि भन्ने मात्रै पिर हो, अरू केही पनि छैन। नभए त यी सबै यस्ता कुटाकुटी म
घमण्ड त साह्रै ठुलो रहेछ उहाँलाई।
उहाँले मलाई त्यसो भन्नु होइन, गोली ठोक्छु भनेको छैन, मैले डङ्की डङ लाठी चार्ज गर्छु अनि हताश भएर मर्छन् भन्ने मात्र मलाई पिरो। नभए म यस्ता कहाँ डराउने मान्छे हो र, म त कत्रो कत्रो गरेर आएको, सारा गरेर आएको, यस्तो किसिमले चाहिँ उहाँको अभिव्यक्ति।
लास्टमा लाठी चार्जले त निचोड आएन, लास्टमा त गोलीले ठोक्नु पर्यो नि त।
र यहाँ चाहिँ म एउटा स्याङ्जाली हो, म यस्तो हो भन्ने। र अब यहाँ समस्या के भयो त भन्दाखेरि मेयरलाई उसले चाहिँ एउटा ठेलावाला रिक्सावाला जति पनि नगर्ने डिएसपी साहेबले। अब यहाँ सबै जनताहरू चाहिँ यो मेयरले चाहिँ सही न्याय नै दिलाउन सकेन भनेर मेरो अहिले तपाईँहरूले हेर्नुहोस्, मेरो
जनता कहाँ जाने त? जनता कहाँ जाने त?
नानी आज सकमा छ, मेरो नानी सकमा छ, ऊ घरिघरि बिउजिन्छ, 2 वर्षको नानी हो, बुहारी अस्ट्रेलियामा छन्, नाति यहाँ पालेर बसेको, घरिघरि बिउजिन्छ र बुवा म घरमा जान्न, चोरले सबै घर फुटाइदिए, मेरो गाडी जलाइदिए भन्छ। उसको त्यो एउटा गाडी सिलगढीबाट ल्याइदिएको थिएँ, त्यो जलाइदिए, म घरमा जान्न भन्छ, रुन्छ। अनि अहिले चाहिँ त हजुरको के भन्छ त्यो सुकुम्बासी जस्तो भएर बस्ने स्थिति बनाइदिएको छ। अहिले पनि के कारणले हो मेरै घरमा झम्टिराखेका छन्, त्यहाँ जुलुस लगाइरहेछन्, हिजो बेलुका पनि झम्टिन खोजेको, अहिले पनि झम्टिन खोजिरहेछन्। अब यो कुरा मैले केही पनि बुझेको छैन। अब यो पूर्ण रूपले म मार्न, मलाई कसैले गोली हान्छ भने म साइन गर्न तयारी छु, तर यो डुबेर मरेको होइन, यो डुबेर मरेको होइन।
कुनै हालत डुबेर मरेको होइन।
मलाई गोली हान्नु मारिदिनुहोस्, तर यो डुबेर मरेको होइन। डिएसपी साहब हजुरले गर त्यो स्पोर्ट हेरिबक्स्यो,
मेयर साहबले अस्ति नै यति भनिदिनु भएको भए अझ राम्रो हुन्थ्यो।
मैले बार बार भनिरहेको छु, बार बार मैले भनिरहेको छु, डिएसपी साहब तपाईँले यस्तो अन्याय नगर्नुहोस्, बार बार भनेको छु, तपाईँ किन अन्याय गर्नुहुन्छ? अर्को कुरो, म जुन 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 म यहाँहरू मार्फत के माग्न चाहन्छु भने एउटा डाक्टर, अपराधी डाक्टर काठमाडौँमा छ जसले डुबेर मरो भनेर उसले रिपोर्ट पठाएको छ भनेर यहाँ भद्रपुरले चाहिँ रिफर गरिदियो धरानमा।
गरिदियो,
धरानमा लगेर इन्भेस्टिगेसन गर्दा नानीको घाँटी सुकेको छ, आन्द्रा सुकेका छन्, कहाँबाट उसले पोखरीमा डुबेर पानी खाएर मर्यो, यो हामीले यो कहाँबाट डुबेर मरेको होइन भनेर त्यहाँको घोपा क्याम्पको पोस्टमार्टम गर्ने डाक्टरले भनेको छ।
सबैको मिले म त
अब के चिठी पठाएर कि के उसको ब्लड पठाएर उहाँ कहाँको डाक्टर हो उसले चाहिँ अब सुन्दाखेरि अब यसमा चाहिँ अन्यथा नलागोस्, त्यो डाक्टरले पनि 5 लाख रुपियाँ खाएको छ अरे भन्ने हामीले सुनेको, मैले दिएको पनि होइन, केही पनि होइन, तर मैले सुनेका कुरा हुन्। त्यसलाई पनि 5 लाख पुर्याएर अनि त्यहाँबाट चाहिँ तपाईँको त्यसले चाहिँ पानी खाएर के अरे पानीमा डुबेर मरेको भन्ने अहिले कागज पठाइदिएको छ।
हावा नचली पात हल्लिँदैन।
भनेपछि त यो एउटा निरीह बालकले जो डिआइजी साहब उसका आमा र बाबु हजुरले हेर्नुभयो, अबको 5-7 वर्षमा यो बच्चाले त्यो त्यस्ता खालका डिस्पोजल आमा बाबुलाई पाल्नुपर्ने, अहिले उसको बाबुले यहाँ ठेला चलाएर त्यो नानीलाई पढाइराखेको थियो, स्कुलले त्यो नानीलाई सिरियस लिएर यिनीहरूको यो घरको दयनीय अवस्था लिएर पढाइदिएको थियो। एकदम ज्यानदार नानी, एकदम पढ्नुलाई ट्यालेन्ट नानी, त्यस्तो नानी चाहिँ मारिएको छ र यहाँ विभिन्न किसिमका षड्यन्त्रहरू भएका छन्। षड्यन्त्र कहाँबाट भएको छ त भन्दाखेरि राज्यको तर्फबाट। अब डिएसपी साहब त राज्यकै मान्छे हो र उहाँ कुनै पनि, म मेयर हुँ, मैले तपाईँलाई यो आयोगले, निर्वाचन आयोगले दिएको प्रमाणपत्र दिनुहुन्छ कि म मेयर हुँ भन्ने तपाईँले मलाई चिनेको छ भन्दाखेरि चिनेको छ, तर उहाँ केही पनि कुरा सुन्नेवाला हुनुहुन्न। पब्लिक मेयरले हाम्रो केही पनि गर्दैन।
हामी एसपीकोमा गयौँ त्यस पछाडि।
एसपी साहेबलाई भन्यौँ, सिडिओ साहबलाई भन्यौँ, विराटनगरको डिआइजी साहबलाई मैले भने, डिआइजी साहब तपाईँले प्लिज यो डिएसपी साहबलाई लगेर, त्यतिखेर भनेको आजसम्म टेरेको छैन, लगेर कम्तीमा अर्को चाहिँ डिएसपी पठाएर इन्भेस्टिगेसन गरिदिनुहोस् न, यहाँ ठुलो अपराध हुँदैछ भनेर मैले त्यहाँ पनि गिडगिडाएको छु। त्यसकारण म यहाँहरूलाई राज्यको तर्फबाट यहाँहरू आउनुभएको छ, यो चाहिँ किनभने यसलाई हाम्रो यहाँको डिएसपी साहेबले चाहिँ यसलाई यो चाहिँ डुबेर मरेको हो भन्ने प्रमाणहरू बनाएर सजिलै ढङ्गले चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने काम उहाँले गर्न खोजिराख्नु भएको छ।
केस मिलायो।
त्यसकारण म अनुरोध गर्छु यहाँहरूलाई, यो अपराधीलाई मलाई त जहाँसम्म लाग्छ यो गगन अपराध गरेको छ, यो अपराधी छुट्दैन जस्तो लाग्छ, किनभने यो अपराध हो, अपराध कहिले पनि छिपेर छुट्दैन जस्तो लागेको छ। र म यहाँहरूलाई पनि, म पशुपतिनाथ भगवान्लाई सम्झेर यहाँहरूलाई म 10 औँला जोड्छु, यो अपराधीहरूलाई
केन्द्रीय अन्वेषण ब्युरो सिबिआई छानबिन गर्नु पर्यो।
यहाँहरूलाई यो यत्तिकै यो कागज गइदियो भने यो अदालतबाट छुट्ने स्थिति छ। त्यसकारण केन्द्रीय अधिवेशन ल्याएर, अन्वेषण ब्युरो ल्याएर यहाँहरूले चाहिँ यसलाई फाइन्ड आउट गरिदिनुहोस्।
अन्वेषण ब्युरो सिबिआई।
हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
म यो मिडिया मार्फत के भन्न चाहन्छु भने हजुरहरू राज्यबाट आउनुभएको, हाम्रो यहाँ कुनै जाति धर्म पार्टी पोलिटिक्स यो विभिन्न केही होइन। हाम्रो सत्यता के हो भने हाम्रो नाबालक बच्चाले न्याय पाओस् भनेर हामीले यो आन्दोलन गरेको हो। यो आन्दोलनको सञ्चालक समिति।
डिएसपीकै लापरवाही जाने कुरा हो। मलाई त गोली नै हान्छु भनेको।